हो त्यो आफूले छुट्याउनै गाह्रो हुने कि। अनि यहाँ फेस मलाई यो सकेसम्म यो ठुलो रोड चाहिँ कट्नै नपरोस् भन्ने हुन्छ कि फर्स्टमा कि बिचमा हिँड्न पर्ने, अनि हिँड्दा हिँड्दा त्यो पिम्पल हो, त्यो पिम्पल निकालेर लिएर आएँ। अनि मैले मेरो छोराहरूको लागि एकदम स्पेसल कुरा ल्याएको छु। के ल्याएको छु होला?
स्पेसल।
जस्तो भयो नि मेरो, जस्तो भाडा नि मेरो बच्चाहरू फुटाउनु त फुटाउँछन्, तर यो चाहिँ एकदम नेसेसरी छ मेरो लागि। दाग। हेलो एन्ड नमस्कार, welcome छ हजुरहरूलाई झरना मल्ल युट्युब च्यानलमा। म झरना छेत्री मल्ल आइसकेँ नयाँ भिडियो यानि कि भ्लग लिएर। I hope सबैजना स्वस्थ मस्त व्यस्त हुनुहुन्छ होला अनि सबैजना एकदम आफूले आफूलाई माया गरेर एकदम निरोगी भएर बस्नु भएको छ होला भन्दै मैले भिडियो यानि कि भ्लग स्टार्ट गरेँ। साथीहरू, अहिले चाहिँ 12 बज्न लागिसक्यो। मैले मेरो छोराहरूलाई खाजा पुऱ्याउन जानु छ अनि त्यसपछि उता पर मेरो सानो काम छ, त्यहाँ जानु छ। म के हुन्छ कसो हुन्छ let's see देखाउने नै छु। I hope सबैजनाले मन पराएर माया गरेर यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि like comment share and subscribe गर्न कति पनि नबिर्सिदिनु होला भन्दै म अब खाजा पुऱ्याउन जाँदैछु अनि त्यसपछि म कहाँ जाँदैछु देखाउनेवाला छु है त। सो साथीहरू, म आइरहेको छु प्रिमियर एन्ड के अरे के भन्नु पर्ने, प्रिमियर एन्ड इन्टेरियर एस्थेटिकमा। अनि मैले चाहिँ यहाँबाट सामान लिएर जाने गर्छु। मलाई चाहिँ एकदम धेरै पिम्पल आउने गर्छ कि, त्यही भएर। अनि मेरो चाहिँ यो क्रिमी टाइपको सनस्क्रिनहरू चाहिँ मेरो फेसमा सुट नहुँदो रहेछ होइन। अनि त्यही भएर यो मैले स्प्रे खालको यो सनस्क्रिनहरू युज गरेपछि एकदम राम्रो भयो। त्यही भएर म आज नि त्यही सामान लिन आएको हो साथीहरू। हजुरहरू पनि मेरो जस्तो एकदम धेरै पिम्पल आउने ओइली फेस हो कि ड्राई फेस हो त्यो आफूले छुट्याउनै गाह्रो हुने कि। अनि यहाँ फेस एनालाइसिस पनि हुन्छ, स्किन एनालाइसिस भनौँ न त्यस्तो हुन्छ। अनि त्यो स्किन एनालाइसिस गरेर मैले लगेपछि चाहिँ मेरो पिम्पलहरू घट्यो। डर्मेटोलोजिस्टहरूले के भन्छ टेस्टेड गरेको सामानहरू छ कि यहाँ चाहिँ। अनि त्यही भएर मलाई चाहिँ एकदम धेरै मनपर्छ। त्यही भएर म आफै आएर भिजिट गर्ने गर्छु। अनलाइन नै हुन्छ, तर म आफै आएर भिजिट गर्ने गरेको छु र आज पनि आएको छु साथीहरू। हजुर पनि आउनुहोला। सबै दिदीबहिनीहरूले सनस्क्रिन अनि फेरि के अरे के भन्छ यो सबै क्रिमहरू युज गर्नुहुन्छ नि, चेक गरेर लगाउँदा एकदम राम्रो हुने रहेछ, एकदम राम्रो बेनिफिट मिल्ने रहेछ भन्ने कुरा चाहिँ मैले यहाँ आइसकेर चेक गरेर लगेपछि थाहा पाएको। त्यही भएर मैले यो भिडियो मार्फत हजुरहरूलाई पनि जानकारी गराउन चाहेँ है भन्दै म अब हेर्नु न यहाँ कति राम्रो राम्रो राम्रा सामानहरू कति के भन्छ यस्तो यहाँ चाहिँ आउनु होला। यो चाहिँ सामाखुसीको अलिक तल के चोक भन्छ बहिनी यता सिटी स्क्वायर नजिकै है, अपोजिट साइडमा छ। अनि मेरो पिम्पल चाहिँ एकदम लटक्क गयो कि, धेरै धेरै त्यस्तो सामानहरू नि युज गरेँ होइन मैले। नर्मल्ली त्यही मैले चेन्ज गरेको, मैले पहिला नि युज गर्ने भनेको सनस्क्रिन हो अनि मोइस्चराइजर हो अनि के भन्छ त्यो के फेसवास हो। अनि त्यही तिनवटा मात्र हो मैले युज गर्ने, त्यही तिनवटा मात्र सामान चेन्ज गरेर नि मेरो फेस चाहिँ एकदम राम्रो हुँदै गयो। अनि यो पिम्पलहरू चाहिँ पिम्पल नि एकदम आउने फेस थियो अनि त्यो कम भयो कि साथीहरू। त्यसो आउनु होला है, भिजिट गर्नु होला। अनि कस्तो हुन्छ हजुरहरू पनि ट्राई गर्नु होला साथीहरू। लगाएको थिएँ यो चाहिँ 99को के साथीहरू। अनि यो चाहिँ जुत्ता टाइपको, यो चाहिँ अलिक अहिले चाहिँ लुज भएर गयो। यो नि 99कै हो दाइ, अहिले चाहिँ यता नयाँ आएको रहेछन्। अनि मैले मेरो बेबीहरूलाई खेलाउने कुरा पनि मैले यहीँबाट अलिक सस्तो पर्छ र कहिलेकाहीँ यहीँबाट लगिदिन्छु र हुन त किन्ने नेसेसरी त होइन, त्यही नि कहिलेकाहीँ चाहिँ बच्चालाई खुसी बनाउनु पर्छ है भन्ने हुने रहेछ कि आमा भइसकेपछि है। अनि त्यही भएर लगिरहेको थिएँ। मलाई चाहिँ यहाँ के छ यो चाहिँ चाहिएको हो जस्तो भयो नि मेरो, जस्तो भाडा नि मेरो बच्चाहरू फुटाउनु त फुटाउँछन्, तर यो चाहिँ एकदम नेसेसरी छ मेरो लागि। दागला बस्छ कि बस्दैन भन्ने कुरा भयो कि, यहाँभित्र दाग बस्छ नि त, यहाँभित्र दाग बस्छ कि बस्दैन, यो चाहिँ मलाई चाहिएको थियो। यता छ सिसाको ग्लासहरू 99 99 99मा 2 पिस अरे। यो चाहिँ सबै घरमा छ। अनि यो गमला चाहिँ मैले अस्ति नै आएर 99मा दुईवटा गमला लगेर गएको चाहिँ। यस्तो गमला चाहिँ उता 70-80 रुपियाँ भन्छ। यस्तो होइन, यो व्हाइट कलरको यसलाई चाहिँ 100 रुपियाँ भन्छ उतातिर। मैले चाहिँ 99मा दुईवटा लगेर गएको। अलि अरू कोही कोही सामान चाहिँ एकदम मिलाएरै पाइन्छ यहाँ। 99 सौ। स्वागत छ मेरो कान्छो छोरालाई मेरो भ्लगमा। नमस्कार गर न साथीहरूलाई। नमस्कार। सो साथीहरू, मैले चाहिँ आज के सपिङ गरेर लिएर आएँ, मेरो छोराहरूलाई पनि मैले 3 बजी स्कुलबाट निकालेर लिएर आएँ। अनि मैले मेरो छोराहरूको लागि एकदम स्पेसल कुरा ल्याएको छु। के ल्याएको छु होला?
स्पेसल।
स्पेसल कुरा मैले लिएर आएको छु मेरो छोराहरूको लागि। के लिएर आएँ होला मैले?
स्पेसल अनि खाना बनाउने।
स्पेसल कुरा लिएर आएको छु साथीहरू मैले चाहिँ। सो साथीहरू, मेरो छोराहरूलाई पनि लिएर आइसकेँ। अनि मैले चाहिँ के भन्छ इम्पेरियल के हो त्यो प्रिमियर इम्पेरियल एन्ड एस्थेटिकमा पनि गएँ। त्यहाँ चाहिँ स्किन एनालाइसिस एकदम राम्रोसँग हुन्छ। अनि स्किन केयरहरू चाहिँ एकदम धेरै डर्मेटोलोजिस्टबाट टेस्टेडहरू सामानहरू मात्र हुन्छ कि। अनि मेरो फेस चाहिँ कस्तो टाइपको रहेछ भने यो क्रिमी टाइपको सनस्क्रिनहरू, क्रिमी टाइप क्रिमहरू चाहिँ धेरै युजफुल नहुने खालको फेस रहेछ कि मेरो। अनि त्यही भएर मेरो चाहिँ योभन्दा 2-3 महिना अगाडि एकदम धेरै पिम्पल आएर अनि सताएको थियो होइन। अनि त्यही भएर म चाहिँ त्यहाँ गएर मेरो स्किन एनालाइसिस गरेर अनि मेरो चाहिँ क्रिमी टाइपको सनस्क्रिनहरू चाहिँ एकदम टोटल्ली बन्द गर्नु होला भन्नुभएको थियो उहाँ म्याम बहिनीले होइन।
स्पेसललाई किस गरेर सस्तीहरू चाहिँ।
अनि त्यही भएर मेरो चाहिँ सनस्क्रिन सकिरहेको थियो। त्यही भएर मलाई चाहिँ यो एकदम सस्तो पनि छ, राम्रो, मेरो लागि एकदम राम्रो पनि भइरहेको छ यो सनस्क्रिन चाहिँ। अनि यो सनस्क्रिन चाहिँ अर्थ रिदमको सनस्क्रिन चाहिँ एकदम मेरो लागि सुइटेबल भइरहेको छ अहिले। यो चाहिँ स्प्रे टाइपको हो, स्प्रे टाइपको तेल जस्तो निस्किन्छ होइन। अनि यो सकिएको थियो, मेरो मम्मी आउनु भएको थियो गाउँबाट, अनि उहाँलाई टाइम दिनु पर्यो, अनि उहाँलाई यताउति डुलाउनु पर्यो, त्यही भएर म जान पाएको थिइनँ। एक महिना जति मैले अर्को डक्टर जेकेको सनस्क्रिन युज गरेँ। अनि त्यो एकदम धेरै व्हाइट कास्टहरू छाड्ने के, अनि व्हाइट कास्टहरू छाड्ने प्लस यहाँ पिम्पल निस्किसकेको छ, यतातिर पिम्पल निस्किसक्यो साथीहरू। अनि त्यही भएर म फेरि हतार हतार आज गएर यो सनस्क्रिन लिएर आएँ। यो जम्मा 700को सनस्क्रिन हो। यो मैले युज गर्ने भनेको स्किन केयर हो या के हो, यो स्किनमा युजफुल हुने सामानहरू यति हो जम्मा होइन।
मम्मी, मम्मी, यो च्यातिन्छ, यो च्यातिन्छ।
नच्यात्ने हो न छोरो, यो त च्यात्किन्छ नि, नच्यात्ने हो। अनि यही तिनवटा सामानहरू मात्र हो मैले युज गर्ने भनेको। यो चाहिँ इटिग्लोको फेसवास भयो, यसले पनि नर्मल्ली यो पिम्पलहरू चाहिँ आउन नदिने खालको छ, यो पनि एकदम राम्रो छ, मेरो लागि एकदम युजफुल छ। अनि यो फेरि पोर्स मिनिमाइज भनेर लेखेको छ, यो पनि मेरो लागि एकदम राम्रो छ। भिडियो बनाउने सिचुएसन नै छैन। सो साथीहरू, आज चाहिँ मैले यही मात्र लिएर आएँ, अरू चाहिँ यहीँ थियो, यो मात्र लिएर आएँ। यो जम्मा 700को एकदम सस्तो पनि छ, राम्रो पनि छ। अनि मेरो बच्चाहरूको लागि नभई नहुने एकदम नेसेसरी थियो, अनि एकदम धेरै इमर्जेन्सी थियो यो कप। अनि कस कसको बच्चाले चाहिँ एकदम धेरै सिसाको अनि हारको कपहरू फुटाएर हैरान बनाएको छन् होला, मेरो पनि त्यस्तै भइरहेको थियो साथीहरू। त्यही भएर मैले चाहिँ स्टिलको कप लिन गइरहेको थिएँ। मेरो छोराहरूको लागि मैले दुईवटा स्टिलको कप लिएर आएँ होइन, स्टिलको कप चाहिँ लिएर आएँ मैले मेरो छोराहरूको लागि। अनि चाउचाउहरू खान अनि खाजाहरू खान, खाना पनि धेरै जसो बन्द कचौरामा नै खाने भएर मैले यो कचौरा चाहिँ 99को दुईवटा भनेपछि 200को चाहिँ चारवटा कचौरा चाहिँ लिएर आएँ मैले मेरो छोराहरूको लागि, एकदम युजफुल हुन्छ, राम्रो हुन्छ भनेर। यति हो साथीहरू। अनि यो भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला। मन पऱ्यो भने लाइक कमेन्ट, मन परे नि नपरे नि like comment share and subscribe गरिदिनु होला। भिडियो हेर्दा चाहिँ लाइक गरेर बल्ल स्टार्ट गरिदिनु होला भन्दै यो भिडियो यानि कि भ्लगबाट यो भिडियो बनाउने सिचुएसन नै छैन। घर नजिकै घर बन्दैछ कि के बन्दैछ, एकदम आवाज आइरहेको छ। अनि यो भिडियो यानि कि भ्लगबाट म बिदा लिन चाहन्छु। हस्त नमस्कार, bye bye, have a good day.